नेपाल भ्रमण वर्ष 2020, 20 लाख विदेशी पर्यटक भित्र्याउने सरकारी लक्ष्य, राष्ट्रिय महोत्सवकै रूपमा मनाइने। केन्द्र सरकारले बुधबार काठमाडौँ स्थित त्रिपुरेश्वरको दशरथ रङ्गशालामा उद्घाटन कार्यक्रम गर्ने, राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन गरिने र प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गर्नुहुने। सातै प्रदेश राजधानीमा मुख्यमन्त्रीहरूबाट भ्रमण वर्ष शुभारम्भ घोषणा। छिमेकी देश भारत र चीनबाट मन्त्री स्तरीय प्रतिनिधिको सहभागिता। छिमेकी देशका पाहुना काठमाडौँमा। नेपालको सभ्यता र संस्कृति झल्काउने वैदिक मन्त्रोच्चारणका साथै 108वटा वाद्ययन्त्र बजाइने। उद्घाटन समारोहमा सामाजिक सङ्घ संस्था, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतले मार्च पास गर्ने। 18 देशका 35वटा सञ्चार माध्यमका सञ्चारकर्मीहरूबाट विशेष प्रचार एवं प्रवर्धन गरिने। यो कसैको मात्र नभएर पुरै राष्ट्र र देशवासीको आयोजना भएकाले सफल पार्न सरकारी आह्वान। साँझमा देशैभर दीपावली गरी उत्सव मनाउन देशवासीलाई आग्रह। विदेश स्थित नेपाली कूटनीतिक नियोगमा समेत जनवरी 7मा भ्रमण वर्षको उद्घाटन कार्यक्रम गरिने। सिङ्गो देश भ्रमण वर्षको आयोजक राष्ट्रिय एकता र जनताबीच सुमधुर सम्बन्ध बनाई सुखी नेपाली समृद्ध नेपालको परिकल्पना सफल बनाउन सार्थक हुने विश्वास। पर्यटनलाई अर्थतन्त्रको आधार बनाई समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा सफल बनाइने। नेपालको संस्कृति र प्रकृति विश्वमै अद्वितीय हुनुका साथै लगानीका लागि उपयुक्त भएको सन्देश दिइने। गुणस्तरीय पर्यटक आगमनलाई जोड दिइने। नेपालमा पर्यटन विकासका लागि सन् 2020लाई प्रस्थान बिन्दु र 2030सम्मको अवधिलाई पर्यटन दशक अभियानको रूपमा मनाइने। हरिशरण न्यौपाने, काठमाडौँ।